प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी सरिना राई। एक नम्बरमै पालो आयो, एक नम्बरै पुरस्कार। धेरै धेरै बधाई। र यो पुरस्कार वितरण गर्ने म आजका प्रमुख अतिथि प्याब्सन सुनसरीका उपाध्यक्ष विजय कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। बहिनीलाई धेरै धेरै बधाई। तपाईँले आफू, आफ्नो विद्यालय र प्याब्सन सुनसरीको, सरी, बराहक्षेत्र प्याब्सनको बहिनीलाई धेरै धेरै बधाई। तपाईँ जिल्लाको लागि पनि छनौट हुनुभएको छ। जिल्लामा योभन्दा पनि अझै दमदार प्रस्तुति दिनुहोस्। दोस्रो मात्रै होइन, प्रथम पुरस्कार जित्ने गरी तयारी गर्नुहोस्। एक हप्ता टाइम छ र त्यहाँ पनि जसले धेरै ताली बजाउनुहुन्छ उहाँहरूको लागि पुरस्कार पनि छ है यहाँ। हाम्रो अमित सरको भिडियो क्यामेराले रेकर्ड गरिरहेको छ। ताली दिन कन्जुसाइ नगरिदिनु अनुरोध गर्दछु। भरे सरिना राईको पालोमा ताली बजाउन पाइँदैन नि।
प्याब्सन सुनसरीले विभिन्न नगर प्याब्सनहरूसँग, पालिका प्याब्सनहरूसँग कोअर्डिनेसन गरेर वार्षिक रूपमा विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दै आइरहेको छ। उक्त क्रियाकलापहरू गर्नुको मुख्य उद्देश्य हामीले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र दिएर हुँदैन, विद्यार्थीमा रहेको अन्तर्निहित क्षमतालाई अभिवृद्धि गर्नुको लागि, त्यसलाई प्रस्फुटन गर्नको लागि हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू समय समयमा गराउनुपर्छ भन्ने प्याब्सनको अवधारणा अनुसार हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू वार्षिक रूपमा गराउँदै आइरहेका छौँ। त्यसै अन्तर्गत यस वर्ष हामीले हाजिर जवाब प्रतियोगिता गराइसकेको छौँ, सम्पन्न गराइसकेको छौँ नगर स्तरमा, पालिका स्तरमा र जिल्ला स्तरमा। र दोस्रो कार्यक्रमको तालिका अनुसार आज हामीले वक्तृत्व कला प्रतियोगिता विभिन्न पालिका स्तर र नगरपालिका स्तर र गाउँपालिका स्तरमा आज गराइरहेका छौँ। जसमा यो 7वटा नगरपालिका र गाउँपालिकामा भइरहेको छ। र यस पछाडि हामीले विजयी विद्यार्थी भाइ बहिनीहरूलाई जिल्ला स्तरमा, त्यस पछाडि प्रदेश स्तरमा र त्यस पछाडि हामीले केन्द्रीय स्तरमा प्रतिस्पर्धा गराउनेछौँ। र यसै अन्तर्गत हामीले गर्ने कार्यक्रम विभिन्न रहेको छ। हामीले भिजय प्रतियोगिता गर्ने गर्दछौँ, लोकनृत्य प्रतियोगिता गर्ने गर्दछौँ, चित्रकला प्रतियोगिता गर्ने गर्दछौँ। एन्फा, प्याब्सन एन्फा प्रेसिडेन्ट फुटबल टुर्नामेन्ट पनि हामीले गत सालदेखि सुरु गरेका छौँ। तथापि यसमा सबभन्दा ठुलो योगदान हाम्रो प्याब्सन सुनसरीका अध्यक्षको रहेको छ। तथापि उहाँ हामी माझ अहिले हुनुहुन्न, तर उहाँले देखाएको बाटोमा पक्कै पनि हामी हिँड्नेछौँ र उहाँले देखाएको बाटोलाई हामी निरन्तरता कायम राख्ने नै छौँ भन्ने मलाई लागेको छ। र अघि मेरो मित्र अमृत सरले भन्नुभएको थियो, वास्तवमै अहिले विद्यार्थी भाइ बहिनीहरू प्रतिस्पर्धाको लागि अगाडि बढ्न एकदमै कम मात्रामा आउने गर्दछ। यो प्याब्सन सुनसरीले तपाईँहरूलाई एउटा प्लेटफर्म प्रोभाइड गरेको छ, यसको उचित सदुपयोग गर्नुहोस्। हाम्रो पालोमा हामीले यस्तो खालको प्लेटफर्महरू पाएको थिएनौँ। तपाईँहरूलाई प्याब्सन सुनसरीले विभिन्न नगर प्याब्सनहरूसँग कोअर्डिनेट गरेर यो प्लेटफर्म दिएको छ। यो एउटा चान्स हो, यो अवसर हो एउटा। मलाई धेरै पहिला मेरो एउटा विद्यार्थी जीवनमा मलाई एकजना अङ्कलले बौद्धिक व्यक्तित्व, मेरो अङ्कलले भनेको थियो, अवसर भनेको कस्तो हुन्छ अरे भन्दाखेरि अवसरको अगाडिको कपाल एकदम लामो हुन्छ अरे है। अनि अवसरले जहिले पनि हाम्रो अगाडि आएर कपाल यसरी, जहिले पनि कपाल यसरी हाम्रो अगाडि कपाल देखाउँछ अरे है। अब हामीले त्यो चाहिँ एउटा अवसर हो भनेर चिनेर त्यो कपाल हामीले च्यापै समात्यौँ भने त्यो अवसरलाई हामी क्याच गर्न सक्छौँ है। तर जब त्यो अवसर, अब हामीले त्यो अवसरलाई पक्रिनु सकेनौँ र अवसर चाहिँ अब यसले मलाई चिनेन भनेर त्यो ब्याक हुन्छ, फर्किन्छ, अनि पछाडि चाहिँ उसको कपाल चिन्डे हुन्छ। हामीले पक्रिनु खोज्दाखेरि पक्रिनु सक्दैनौँ। We cannot grab that chance. So अवसरलाई चिन्नुहोस् र यो अवसरलाई सदुपयोग गर्नुहोस्, सही सदुपयोग गर्नुहोस्। किन भन्दाखेरि तपाईँहरू 500, 600, 700, हजारौँ विद्यार्थी सङ्ख्याबाट तपाईँहरू सेलेक्ट भएर आउनु भएको छ। So you are already winner. तपाईँहरू 9जना जुन आउनु भएको छ, तपाईँहरू अलरेडी 9जना विनर हो तपाईँहरू है। अब यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ को हुन्छ त्योसँग हामीलाई it doesn't matter to us. जसले जिते पनि doesn't matter to us. So भनिन्छ नि, कि सिकिन्छ, कि जितिन्छ, कि सिकिन्छ। तपाईँहरूले कि जित्नुहुन्छ कि सिक्नुहुन्छ। तपाईँहरू 9जना लगायत अन्य विद्यार्थी भाइ बहिनीहरूले पनि, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू लगायत हामी शिक्षक साथीहरूले पनि हामीले के सिक्यौँ भन्दाखेरि आज कसरी बोल्नु पर्दो रहेछ हैन, कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा, के के टपिकहरूलाई टच गर्नु पर्दो रहेछ, मापदण्डहरू के के टच गर्नु पर्दो रहेछ, छुवाउनु पर्दो रहेछ भन्ने कुराहरू केही न केही हामीले सिकेको छौँ। मैले पनि सिक्ने मौका पाएको छु। त्यसैले यो अवसर नगुमाउनु होला भन्ने म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्छु। सम्पूर्ण शिक्षक साथी मित्रहरूलाई आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई इन्करेज गर्नुहोला यस्तो अवसरहरूमा सहभागी हुनको लागि भन्दै म प्याब्सन सुनसरीको तर्फबाट होस्ट स्कुल लगायत बराह प्याब्सनका सम्पूर्ण टिमलाई यो कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न गर्न।
वृद्ध कस्ता हुन्, वृद्ध कस्ता हुन् भन्ने विषयमा एउटा संस्कृतमा सूक्ति छ। सूक्ति नै भनौँ, मनुस्मृतिको जस्तो लाग्छ मलाई यो। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। जसले त्यस्ता वृद्धहरूलाई सेवा गर्छ, जसले ज्येष्ठ नागरिकलाई सम्मान गर्छ, आदर गर्छ, त्यसका चारवटा कुरा बढ्छ। आयु बढ्छ, ज्ञान बढ्छ, कीर्ति बढ्छ, कीर्ति फैलिन्छ र बल अर्थात् शक्ति बढ्छ, सामर्थ्य बढ्छ। नीतिले यही कुरा भन्छ। केही कुरा त विद्यार्थीले भनि पनि सक्नु भएको छ। न सभा सन्ति न यत्र वृद्धा, जुन सभामा वृद्ध छैनन् त्यो सभा सभा होइन, आदि आदि थुप्रै कुराहरू छन्। यसरी यो शीर्षकको चयनमै मलाई खुसी लाग्यो। हाम्रो समाज युवा पुस्तालाई महत्त्व दिइरहेको छ। हाम्रो समाजले वृद्धलाई त्यति राम्ररी हेरिराखेको छैन। वृद्धाश्रमका कुरा उठे, छोराछोरीले नेपालमा छोडेर विदेशमा बसिदिने अनि पैसा पठाइदिने र सम्पूर्ण वृद्ध वृद्धाको सेवा चाहिँ छिमेकीले गर्नुपर्ने, अरू अरूले गर्नुपर्ने आदि इत्यादि कुरा उठिसके। यिनी यिनी कुरा छँदैछन्, विद्यार्थीहरूले भन्नुभएकै छन्। र विद्यार्थीले भन्नुभएका कुरामा म एक दुईवटा कुरा पहिले नकारात्मक कुराबाट सुरु गर्छु अनि राम्रा कुरा पनि भन्ने नै छु। पहिले नराम्रा नकारात्मक कुरा भनौँ। हामीले बोल्दा सबै चिच्याएर बोल्छौँ, किन बोल्या हो यसरी, मैले चाहिँ कुरा बुझेको छैन। वक्तृताको नियम के हो भने सुमधुर हुनुपर्छ, मिठो भाषामा बोल्ने हो, मान्छेलाई मक्ख पार्ने गरी कलात्मक ढङ्गबाट आफ्ना विषय प्रस्तुत गर्ने हो। तर हामी धेरै चिच्याएर साह्रो साह्रो कराएर बोलिरहेछौँ। वृद्धलाई अधिकार दिनै पर्छ, त्यसरी अब नबोलौँ। भोलि भोलिको लागि मैले पृष्ठपोषणका रूपमा मैले यहाँ प्रस्तुत गरेको। हामीले त्यसरी बोल्ने होइन, सुमधुर ढङ्गबाट थोरै कुरा भयो भने पनि केही बिग्रिँदैन, सक्नै पर्छ भन्ने पनि के छ र? तपाईँले बोलेर सबै कुरा सक्नुहुन्छ र? यो दुनियाँमा वृद्धका विषयमा, वृद्धलाई सम्मान गर्ने विषयमा, मेरो दायित्वको विषयमा तपाईँले बोलेर कहिले सकिएला र? सकिँदैन। 5 मिनट के 1000 मिनट बोले पनि सकिँदैन। त्यसकारण तपाईँले जति बोल्नुभयो त्यति नै हो पूर्ण कुरा, र त्यो पूर्ण कुरालाई सक्नलाई हतारिनुपर्ने केही जरुरी पनि छैन। बिस्तारै सुमधुर लयमा, सुमधुर भाकामा, मधुर ढङ्गबाट आफ्ना कुरा राख्नुहोस्, चिच्याएर नबोल्नुहोस्। मेरो एउटा पहिलो सुझाव। दोस्रो कुरा, तपाईँहरूले कहाँबाट डाटा प्रयोग गर्नुभयो? मलाई लाग्छ सायद तपाईँहरूले सामाजिक सञ्जाल, नेट आदि अथवा कहीँबाट डाटा प्रयोग गर्नुभयो होला। सबैको डाटा एउटै आउँछ। त्यहाँ शिक्षक पनि सहभागी हुनुहुन्छ पक्कै, विद्यार्थी मात्रै सहभागी छैनन्। मलाई त्यस्तो लागिरहेछ, हामी सल्लाह गर्दै थियौँ। यहाँ गुरु गुरुआमाहरू पनि सहभागी हुनुहुन्छ। मैले पढाएको हाम्रो साङ्गे भाइ पनि सहभागी हुनुहुन्छ होला सायद, मैले पढाएको भाइ हुनुहुन्छ उहाँ। कुन विद्यालयको शिक्षक हुनुहुन्छ मलाई थाहा छैन, तर मैले आज देखिरहेको छु। तपाईँहरू त्यसरी सामाजिक सञ्जाल अथवा नेट अथवा पुस्तक कहीँ प्रयोग गर्दा एउटा कुरा ख्याल गर्नुहोस्, हेक्का राख्नुहोस्, यो डाटा अर्काले प्रयोग गर्न सक्छ कि सक्दैन। दोस्रो मान्छेले पनि त्यही डाटा प्रयोग गर्न सक्छ भने तपाईँको डाटा त फेदाउट भइहाल्यो नि। तपाईँले जति राम्रो डाटा तयार गरे पनि आखिर तपाईँको पालो लास्टमा परिदियो भने त सक्यो त त। अब तपाईँको बोली सबै फिक्का भयो। त्यसकारण तपाईँले बोल्दा कुन डाटा चाहिँ मैले प्रयोग गरेँ भने अर्काले प्रयोग गर्दैन होला भन्ने कुरा शिक्षकलाई थाहा हुन्छ, विद्यार्थीलाई धेरै थाहा हुँदैन। हामीले यति कुरा ख्याल गरौँ। यति कुरा हामीले ख्याल गरिदियौँ भने हाम्रो बोली नयाँ हुन्छ, सिर्जनात्मक हुन्छ, नयाँ कुरा हुन्छ। त्यो चाहिँ कमन हुँदैन। जब कमन हुन्छ त्यसपछि पहिलोलाई अलिक महत्त्व, दोस्रोलाई अलिक कम महत्त्व, तेस्रो चाहिँ घट्दै घट्दै हामीले कपी जाँचे जस्तै त हो नि। चोरेर लेख्ने विद्यार्थीले पहिले सबैभन्दा दोस्रो जान्ने, तेस्रो जान्ने थियो। चोर्नेले पहिलो नम्बरकालाई सार्न दियो, रोल नम्बर 1 थियो, रोल नम्बर 1लाई हामी धेरै नम्बर दिन्छौँ, त्यहाँबाट घटाउँदै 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 लान्छौँ। त्यो सबैले हामीले भोगेकै बुझेकै थाहा पाएकै कुरा हो। त्यसकारण यो कुरामा हामीले ख्याल गरौँ र कति हामीले डाटा प्रयोग गर्दाखेरि चाहिँ हामीले सकेसम्म सिर्जनात्मकता ल्याउने कोसिस गऱ्यौँ। त्यसो गऱ्यौँ भने के हुने रहेछ भने हामीले प्रस्तुत गरेको कुरा नयाँ हुन्छ। नयाँ भइसकेपछि त्यो हाम्रो लागि सबैलाई ताली बज्ने, वाह वाह पाउने विषयवस्तु बन्छ। भने वक्तृतामा हाम्रो भूमिका भनिदिएको छ क्यारे यहाँ शीर्षकमा। हाम्रो भनेको त म पनि हो नि त, हामीभित्र म छु नि त। त्यसकारण मेरो भूमिका चाहिँ के त? राज्यले गरेन, नगरपालिकाले समयमा वृद्धभत्ता बाँडेन, सरकारले वृद्ध भत्ता बढाएन, सम्मान गरेनन्, वृद्धाश्रममा मात्रै पठाए, अर्कालाई मात्रै गाली छ। मेरो चाहिँ खै, म पनि त 9 कक्षामा पढ्दैछु नि त, मैले मेरा हजुरबामाथि के गरेँ, हजुरआमाप्रति मैले के दायित्व निर्वाह गरेँ? खोइ व्यावहारिक कुरा भनौँ न, सानातिना व्यावहारिक कुरा भनौँ, जुन कुरा अर्काले कपी पेस्ट गर्न सक्दैन। मलाई दुःख लागेको छ, मैले मेरी हजुरआमालाई काहीँ कतै उहाँका इच्छा पुरा गरिदिन सकेकी छैन, हजुरआमाले चस्मा पुसिदेऊ न नानी भनेका बेला मैले चस्मा पुसिदिन सकेकी छैन, मेरो होमवर्क बित्यो आदि आदि भन्नुहोस् न। त्यसले के गर्यो? यो कुरो त अर्काले भन्दैन नि त। त्यहाँ सृजनात्मकता पनि भयो, व्यावहारिकता पनि भयो र यसले हामीलाई नयाँपनमा पनि लग्यो। त्यसकारण यी कुरालाई ख्याल गरौँ भन्ने मलाई लागेको छ। र मेरो दायित्वलाई बढी महत्त्व दिउँ भन्छु म चाहिँ। मेरो दायित्व, मैले मेरा बा आमालाई कति गर्न सकेँ, मेरा हजुरबा हजुरआमालाई कति गर्न सकेँ, मेरा छिमेकी हजुरबा हजुरआमालाई कति गर्न सकेँ, मेरो समाजमा रहेका वृद्ध वृद्धाप्रति मैले कति दायित्व निर्वाह गर्न सकेँ, यो कुरालाई महत्त्व दिँदाखेरि चाहिँ राम्रो हुन्छ होला। अर्कालाई गाली गर्न त जसलाई पनि आउँछ, हामी सबैको स्वभावै हो जसलाई आउँछ त्यो गाली गर्न। तर मेरो दायित्व के हो भन्ने विषयमा चाहिँ हामीले कसैले पनि बोलेनौँ। त्यो कुरामा बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ, तपाईँले पनि बोल्नुपर्छ, नानी बाबुहरूले पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। र मास्टर्समा पढाउँछौँ, प्लस टू पनि पढाउँछौँ कता कता। अहिले एक दुईवटा क्लास प्लस टूमा पनि छन् हाम्रा। 10 कक्षासम्म चाहिँ महानन्द सरले एउटा दुईवटा कतिवटा क्लास पनि लिनुहुन्छ, हामी त्योभन्दा माथि नै पढाउँछौँ। वक्तृत्व कला धरानमा पनि धेरै हुन्छन्, भाग लिन्छौँ पनि। ऊ साङ्गे भाइलाई त धेरै कुरा थाहा पनि छ, उसको पढ्ने कलेज र मैले पढाउने कलेज एउटै हो, सबै कुरा थाहा पनि छ। वक्तृत्व कला हुन्छन् पनि।
तर यति मजाले बोलेको चाहिँ मलाई थाहा थिएन। मजाले 10 कक्षाका विद्यार्थीले यति मजाले नडराइकन निर्धक्क भएर धक फुकाएर बोल्न सक्दा रहेछन्, यो चाहिँ मलाई खुसी लाग्यो। धरानले पनि यो कुरा सिक्नुपर्छ, बराहक्षेत्रबाट धरानले यो कुरा सिक्नुपर्छ। र हामी भोलि कहीँ जान्छौँ, हामी पनि जान्छौँ। धरान नगरपालिकामा कति ठाउँ निर्णायक पनि हामी पनि बसेका छौँ, बाल सञ्जालमा बसेका छौँ, कता कता बसेका छौँ। त्यो कुरा म र मानन्द सर यो सन्देश लिएर जान्छौँ। बराहक्षेत्र अब्बल छ। अस्ति हामी बराह क्षेत्रमा पर राधाकृष्ण विद्यालयमा कविता प्रतियोगितामा निर्णायक भएर आएका थियौँ। त्यहाँ यति मिठा मिठा कविता सुनाए, त्यो कविताको निर्णयको कुरा हामीले लगेर सुनायौँ, धरानमा सुनायौँ। धरानले पनि ओहो बराह क्षेत्रबाट सिक्नुपर्ने रहेछ भनेर चाहिँ भने। त्यहाँको माहौल किन हो? अरू नाचगानमा ठिकै छ, रमाइलै छ, तर यसरी वक्तृता प्रदर्शन गर्ने कुरामा ख्याल हेलचेक्र्याइँ गरे हो कि के हो थाहा छैन। यति मजाले, यति मिठो गरी, यति खुलेर खुल्लस्त आफ्ना कुरा गरेको चाहिँ मैले खासै थाहा पाउन सकेको छैन। यसको चाहिँ मैले जति प्रशंसा गरे पनि कमै हुन्छ भन्ने लागेको छ र हार्दिक प्रशंसा गर्दछु यस कार्यको। हामी सबै दुवैजना हार्दिक प्रशंसा गर्दछौँ र धेरै कुरा नभनौँ, यति कुरा भन्दै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूको भविष्य असाध्यै राम्रो छ। यति बस्दा पनि एउटा रमाइलो भयो। उहाँले छुट्टै अन्तै बस्नुभयो, म अलिक परतिर बसेँ, उहाँको मैले पनि हेरिनँ, उहाँले पनि मेरो हेर्नु भएन। हामी आफ्नै किसिमले निर्णय गरेको। निर्णय गर्दै जाँदाखेरि मिल्दै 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 गएछ, पहिलो दोस्रो तेस्रो चौथो सब मिल्दै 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 गएछ। रमाइलो लाग्यो। तपाईँहरू यहाँ हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, आयोजक हुनुहुन्छ, उहाँहरूले कपीमा जाँच्दा पनि हुन्छ। यहाँ हामीसँग यसको गुरुप्रति पनि यहीँ छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, त्यो हेरेर पनि गर्न सक्नुहुन्छ। र निर्णय सुनाउने बेला भएको छ। निर्णय सुनाउँदाखेरि म अन्तिमबाट सुरु गर्छु है त, हुन्छ नि?
हुन्छ, हुन्छ।
अन्तिमबाट सुरु गर्छु। हामीले एक एक सय 200 पूर्णाङ्क निर्धारण गरेका थियौँ। यहाँका शीर्षकहरू यहाँ सबैलाई थाहा छ, मैले व्याख्या गर्नु पर्दैन। सम्बोधन, हाउभाउ, विषयवस्तु, भाषा शैली, समापन। सम्बोधन भनेको के हो यो यहाँहरूलाई थाहा छ, अब मैले व्याख्या नगरौँ। हाउभाउ पनि यहाँहरूले देखाउनु भएको छ, त मैले भन्नु परेन। विषयवस्तु, भाषा शैली, यी सबै कुराको मातहतमा रहेर हामीले एक एक सय गरेर 200को निर्णय गऱ्यौँ। त्यो 200को निर्णयमा 115 अङ्क प्राप्त गर्न सफल हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ, सान्त्वना स्थान प्राप्त गर्ने बहिनी हुनुहुन्छ दृष्टि राई। उहाँलाई धेरै धेरै बधाई। बोलाउने हो कि पछि बोलाउने?
हुन्छ, बोलाएर पनि हुन्छ।
दृष्टि राईलाई म आमन्त्रण गर्दछु मञ्चमा। उहाँले 115 अङ्क प्राप्त गर्नुभएको छ 200मा। कृपया त्यहाँ उभिदिनु होला। त्यसपछि तृतीय स्थान प्राप्त गर्ने हुनुहुन्छ सनरिना कार्की। उहाँको अङ्क छ 122। उहाँ हुनुहुन्छ, उहाँले ल्याउनु भएको छ 122 अङ्क। उहाँलाई पनि बधाई। त्यसपछि द्वितीय स्थान प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ 200मा 132 अङ्क ल्याउनु भएको छ उहाँले। उहाँको नाम हो अनुष्का बस्नेत। उहाँलाई आमन्त्रण गर्दछु। अनुष्का बस्नेत द्वितीय स्थान प्राप्त गर्न सफल हुनुहुन्छ। अब मैले प्रथम भन्नु कि तपाईँहरूले गेस पनि गर्नुहुन्छ त? कतिले गेस गर्नुभयो, सही गर्नुभयो कि गलत गर्नुभयो मलाई थाहा छैन, मैले सुनेको पनि छैन। प्रथम स्थान प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ 141 अङ्क ल्याउन सफल, प्रथम थरी राई छ। अवश्य तपाईँहरूले सुनेको सही हो, नाम हो सरिना राई। अगाडि आउनलाई हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।